पार्टी हो यहाँहरू?
हामी त एमाले त हो।
ए भनेपछि झन् पार्टी पनि एउटै पर्यो, अनि अब फेरि आफ्नो भाइको पनि त्यो भएको भएर राधिकाजी अलिक
भाइको पनि त्यही भएर दमल पनि हुनुभयो रहेछ, त्यो बाबु त भाइ पनि त्यही पार्टीकै। अन्त धेरै माया, एउटै परिवार जस्तै हुँदो रहेछ नि यो पार्टी पनि साह्रै लाग्यो मलाई त नानी। पार्टी पनि जान्न त केही जान्दिनँ, भए पनि नजाने नबुझे पनि कति माया लाग्छ कति यो पार्टी भनेपछि त मलाई त एकदमै निशा लाग्छ।
है।
यो अर्को अर्को पार्टी फेर्ने मान्छेलाई मलाई मन पनि पर्दैन। त्यो पार्टी पनि अति माया लाग्छ। झन् त्यो बाबु त्यस्तो भएर साह्रै माया लाग्यो
भनेपछि प्रधानमन्त्री पनि तपाईँहरूकै पार्टीको हुनुहुन्छ होइन?
पार्टीको।
कस्तो लाग्छ त हजुरलाई केपी ओली
राम्रो लाग्छ।
राम्रो गर्नु भएको छ देशमा विकास?
हाम्रो लागि त राम्रै भने के अरे अब विपरीतले त अब नराम्रै भन्नुभएको छ है, यसो सोच्छु मैले किन यस्तो गरेको भने जस्तो लाग्छ। राम्रै देखिन्छ कामहरू सबै होइन, तर फेरि पनि खण्डन त छ, अब
भनेपछि अब प्रधानमन्त्रीको खण्डन गर्दाखेरि चाहिँ राम्रो लाग्दैन यहाँ?
राम्रो लाग्दैन, अलिक दुःख लाग्छ के।
अझै पनि अब तपाईँहरूको अब तपाईँले आस्था राख्ने पार्टी होइन, अब के अरे अब उहाँहरूले राम्रै गरेको देख्नुहुन्छ, अझै पनि यो यो गरिदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने के लाग्छ यहाँलाई?
लाग्छ, राम्रो गर्दै हुन्थ्यो, अर्काले भन्ने बाटो नपार्दै हुन्थ्यो भन्ने लाग्छ मलाई त।
ए भने अनि हजुरले पनि अब मेरो पनि अब कोही अझ छोरी त अझ राजनीति नै गर्नुहुन्छ होइन, हजुरलाई पनि मलाई पनि राजनीति गरेर हिँडौँ हिँडौँ जस्तो लाग्ने हो?
राजनीति पार्टीकै सदस्य छ। लाग्छ, लाग्न त किन नलाग्ने, अब लेखपढ पनि छैन, अब बुढी पनि भइयो, तर खण्डन चाहिँ गाउँमा बेसरी हुन्छ, मसित डिस्कस पनि पर्छ।
भनेपछि केपी ओलीको सरकारले केही गरेन भनेर अरूले भन्दाखेरि चाहिँ हजुरले गरिरहेको छैन, के के विषयमा त्यो बढी त्यो छलफल हुन्छ त हजुरसँग?
यस्तो गरेन उस्तो गरेन भन्छन्, अब त्यति बुझेको त छैन, तर विमेशै पनि म भनिदिन्छु कि यस्तो यस्तो छ, यस्तो यस्तो छ भनिदिन्छु। अनि ओहो यो त राजनीतिमै पहिलो त अब त फल्नालाई उठाउनु पर्छ क्या भन्छन् भने ठिकै
के के अब के के भनेर चाहिँ भन्नुहुन्छ यहाँले? अब थाहै नभए पनि अब राम्रो आफ्नोलाई चाहिँ राम्रो भन्नु लाग्छ नि त सबैलाई।
राम्रो मलाई लाग्छ, विकास गरिरहनु भएको छ, यहाँभन्दा के गर्ने हो, गर्दै जानुपर्छ, 5 वर्षभित्र गर्नु होला भन्छु, सम्झाउँछु।
अब केपी ओलीलाई चाहिँ के भन्नुहुन्छ? यो अब तपाईँहरूको राजनीति आस्था पनि हजुरले राख्ने होइन, अब एमाले नै, एमाले भनौँ, अझ अहिले त नेकपा भएको छ होइन, नेकपाको सरकार छ, अझ गाउँघरतिर पनि छलफल गर्दाखेरि चाहिँ सरकारले राम्रै गरिरहेछ भनेर भन्छु भन्नुहुन्छ होइन। अनि अब अझै पनि अब कहीँ कतै हेरिहाल्नु भयो या कतै कसैले पनि हेरिहाल्नु भयो भनेपछि चाहिँ केपी ओलीलाई चाहिँ मलाई यो भन्न मन लागेको थियो भन्ने के छ?
ठिकै छ, राम्रै गर्नुभयो, अझ पनि राम्रै गर्दै जानुहोस्, नराम्रो नलागोस् भन्ने लाग्छ।
केपी ओलीलाई भेटौँ भेटौँ चाहिँ लागेको छ?
लाग्छ मलाई त, भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ।
केपी ओलीलाई भेटौँ भेटौँ जस्तो लाग्यो।
लाग्छ, भेट्न पाए हुन्थ्यो, अति नै माया लाग्दो रहेछ के पार्टी भनेपछि पनि एउटा घर परिवार जस्तै लाग्दो रहेछ, नबुझी नबुझी पनि गरिँदो रहेछ।
केपी ओलीलाई भेट्यो भने चाहिँ के भन्नुला जस्तो लाग्छ नि यहाँलाई?
के भन्थ्यो होला, अब नमस्कार गर्थ्यो होला, अब यसो बोलिन्थ्यो होला।